नमस्कार।
नमस्कार बहिनी।
हजुरको नाम र सानो परिचय दिनुहोस् न।
म प्रेम गाहा मगर, गैर आवासीय नेपाली सङ्घ बेलायतको अध्यक्ष।
हजुर, यो आजको फर्स्ट एनआरएनए कप युकेमा हजुरको मुख्य भूमिका एज अ प्रेसिडेन्ट चाहिँ के रहेको छ?
यसको मेन एम चाहिँ के हो भन्दाखेरि जति पनि यो अब्रोडमा बसेको चाहिँ हाम्रो अपकमिङ जेनेरेसनहरू छ, उनीहरू र ओल्डर जेनेरेसनको चाहिँ जुन चाहिँ ग्याप छ त्यसलाई चाहिँ अलिकति एउटा ब्रिजको काम गर्ने र एट the same time अब अब्रोडमा जन्मेका नेपालीहरूलाई चाहिँ एउटा इन्टरनेसनल एउटा स्पोर्ट्स सेक्टरमा चाहिँ प्लेटफर्म दिने हो। र यसमा विशेष गरी हामीले चाहिँ एउटा चाहिँ कम्बाइन्डमा चाहिँ लगेको छ यो दुईवटा इभेन्ट। एउटा चाहिँ हाम्रो नेपालको जुन चाहिँ कल्चर छ यसलाई चाहिँ प्रिजर्भेसन गरेर चाहिँ अगाडि बढाउने।
हजुर, युथको लागि अपलिफ्ट गर्नको लागि भन्नु खोज्नुभयो।
एब्सोल्युटली, यो चाहिँ किन भन्दाखेरि बेलायतमा रहेका युथहरू मात्र नभएर हाम्रो चाहिँ अब्रोडमा रहेको सबै युथहरूले जुन चाहिँ स्पोर्ट्स सेक्टरमा चाहिँ अलिकति राम्रो गरेको छ उनीहरूलाई चाहिँ मोटिभेट गरेर चाहिँ इन्करेज गरेर इन फ्युचरमा अहिले जस्तै फ्रान्समा ओलम्पिक भइरहेको छ त्यस्तो ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ किन भन्दाखेरि जसरी हुन्छ साथ सहयोग दिएर पुऱ्याउने।
अनि कस्तो लागिरहेको छ त हजुरलाई? आफूले एक्सपेक्टेड अनुसारको कार्यक्रम भइरहेको जस्तो लागेको छ कि कस्तो छ?
होइन, यो चाहिँ बियोन्ड the expectation छ आजको कार्यक्रम होइन। अनेस्टली भन्दाखेरि चाहिँ यो सिन्स 2003मा जन्मेको चाहिँ एनआरएनले यो पहिले नै गर्नुपर्ने हो, तर चाहिँ आज यो पहिलो प्रयास गर्यो 2024मा, which is अलिकति लामो समय भयो, तर चाहिँ बेलायतमा रहेका युथहरू र सबै अर्गनाइजेसनहरू र स्पेसली बिजनेस स्पोन्सरहरू र एकाडेमिक फिल्डको व्यक्तित्वहरू जुन चाहिँ तरिकाले आज पार्टिसिपेन्ट हुनुभयो, त्यसले गर्दाखेरि यसको चाहिँ फ्युचर चाहिँ बेटर छ भन्ने मलाई लागेको छ।
हामीले देखिरहेको हुन्छौँ गोर्खा कप भनेर एकदम सुन्नमा आइरहेको हुन्छ फुटबलको लागि स्पेसली। अनि के एनआरएनए कप पनि त्यसरी नै अगाडि पछिसम्म गइरहेको छ त? हजुरको उद्देश्य चाहिँ के छ त, पर्सनल उद्देश्य यो?
डेफिनेटली यो चाहिँ किन भन्दाखेरि एज अ यो चाहिँ आजको चाहिँ यो चाहिँ फर्स्ट एनआरएन कप हो। यसको चाहिँ फ्युचर चाहिँ बेटर छ, म अघि नै भनिसकेँ। किन भन्दाखेरि यसले चाहिँ सबै नेपालीहरूलाई चाहिँ एउटै बास्केटमा राखेर अगाडि बढ्दैछ र स्पेसली अपकमिङ जेनेरेसनहरूलाई चाहिँ यसमा चाहिँ इन्क्लुड गरेर लग्दैछ। त्यो कारणले गर्दाखेरि यो चाहिँ डेफिनेटली कसैसँग कम्पिटेटिभ गर्न गरेको कार्यक्रम होइन र इभेन्ट पनि होइन यो। किन भन्दाखेरि तपाईँलाई बेलायतमा थाहा छ नि त, तपाईँको चाहिँ म्याकडोनल्ड हुने ठाउँमा चाहिँ केएफसी हुन्छ, केएफसी हुने ठाउँमा चाहिँ बर्गर किङ हुन्छ होइन। त्यो डिपेन्डेन्ट चोइस होइन, किन भन्दाखेरि कुनलाई कुन इभेन्टमा जान मन लाग्छ होइन, त्यो चाहिँ इन्टायरली अप टु the होइन, यो पब्लिकको चोइस हो। त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो एउटा चाहिँ नेपाल सरकारले मान्यता दिएको एउटा अर्गनाइजेसन हो, जुन चाहिँ यो थ्रुबाट गयो भने नेपालको चाहिँ अभियसली फुटबलमा राम्रो गरेको छ भने एन्फातिर इन्क्लुड भएर जान पाउँछ र एट the same time अरू मल्टिपल सेक्टरमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि नेपालको चाहिँ नेसनल टिम थ्रुबाट होइन, साग गेम, साग गेमबाट साउथ एसिया गेम अनि प्लस चाहिँ एट the same time होइन तपाईँको चाहिँ ओलम्पिकतिर पठाउन सक्छौँ। र हामीले चाहिँ स्पेसली युथहरूलाई चाहिँ मोटिभेट गरेर स्पोर्ट्स सेक्टरमा तानेनौँ भने हामीहरूको चाहिँ जुन चाहिँ जेनेरेसन छ उहाँहरूसँग चाहिँ हामीले चाहिँ किनभने म्याच गर्दैन र यो ग्याप चाहिँ अलिकति लङ डिस्टेन्स हुन्छ भन्ने लागेर हो।
हजुर, युथलाई अगाडि बढाउनको लागि भन्नुभयो। अनि अहिले मैले देख्दाखेरि चाहिँ यहाँ प्राय सबै नै भनौँ अलमोस्ट गाइज बोइजको छ होइन। अनि हजुरलाई गर्ल्स, वुमेन फुटबल अनि यस्तो अरू अरू गेम्सहरू त्यस्तो केही त्यसमा चाहिँ के छ हजुरको सोच?
डेफिनेटली we did try to होइन, हामीले चाहिँ इन्भल्भ गर्न खोज्यो लेडिजहरूलाई। अनि एक्चुली चाहिँ 42वटा टिम थियो, 2 टिम्स वाज लेडिज होइन। अब चाहिँ मेरो बहिनीले पनि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि इन्करेज गरेर लेडिजहरूलाई चाहिँ यो स्पोर्ट्स सेक्टरमा ल्याउनु पऱ्यो। किन भन्दाखेरि हामीले अहिले गौरीका सिंह भान्जीहरूलाई चाहिँ इन्डिभिजुअल स्पोर्ट्सहरूमा चाहिँ सहयोग गरिरहेको छ। त्यस्तै गरेर जसले चाहिँ राम्रो गर्छ उनीहरूलाई चाहिँ हामीले चाहिँ इन्करेज गरेर अगाडि बढाउने। बेलायतमा रहेका चाहिँ जति पनि समाजहरू छ, अग्रजहरू छ, उहाँहरूले चाहिँ हाम्रो नेपाली चेलीहरू अनि नेपाली चाहिँ बोइजहरू युथहरूले चाहिँ राम्रो गर्छ भने उहाँहरू चाहिँ सपोर्ट गर्नको लागि तत्पर हुनुहुन्छ। त्यसले गर्दाखेरि प्लिज होइन, मैले चाहिँ हम्बल रिक्वेस्ट के गर्छु भन्दाखेरि युथहरूलाई चाहिँ होइन, तपाईँहरूले जुन सेक्टरमा राम्रो गर्दै हुनुहुन्छ प्लिज do inform आस होइन, हामीले हेल्प गर्छौँ तपाईँहरूको लागि भन्न चाहन्छु।
हजुर, अनि फुटसल नै मेनली फुटबललाई नै अगाडि लग्ने सोचिरहनु भएको छ कि अरू अरू पनि अरू स्पोर्ट्सहरू?
म एउटा ब्रिटिस आर्मी बक्सिङ टिमको एक्स बक्सर हो। त्यसले गर्दाखेरि होइन, म चाहिँ फुटबल मात्र नभएर अन्य तपाईँको क्रिकेटमा पनि म इन्भल्भ छु। अनि प्लस चाहिँ तपाईँको भलिबल, फुटबल, ब्याडमिन्टन, तपाईँको बास्केटबल होइन। त्यसले गर्दाखेरि बेलायतमा जुन जुन अर्गनाइजेसनहरूले चाहिँ राम्रो गरिरहेको छ यो सेक्टरमा, जुन प्लेटफर्मबाट राम्रो चाहिँ खेलाडीहरू निस्किन्छ, उनीहरूलाई चाहिँ जस्तै एनआरएन युकेमा राम्रो स्पोन्सरहरू दिनुभएको छ, अर्गनाइजेसनले सपोर्ट गर्नुभएको छ, त्योबाट चाहिँ रहेको पैसाले चाहिँ हामीहरूले के गर्छौँ भन्दाखेरि चाहिँ त्यो के भन्छ, जुनै पनि स्पोर्टमा पर्फर्मेन्स गर्ने, राम्रो पर्फर्मेन्स गर्ने व्यक्तिहरूलाई चाहिँ सपोर्ट गर्छौँ।
अनि के लाग्छ त हजुरलाई, पछि गएर अरू अरू स्पोर्ट्सहरू पनि इन्क्लुड गर्नुभयो भने अब एउटै कप गरेर सबै इन्भल्भ त्यसैमा इन्क्लुड गर्नुहुन्छ कि छुट्टै छुट्टै, अब cricket cup, NRNA swimming competition त्यस्तो त्यस्तो भनेर छुट्टै छुट्टै गर्नुहुन्छ?
यसमा यस्तो हुन्छ, किन भन्दाखेरि धेरै जस्तै ए स्टार फाइनेन्सले के गर्छ भन्दाखेरि तपाईँको बास्केटबल लिग गर्छ होइन। त्यहाँ चाहिँ किन भन्दा बास्केटबल राम्रो राम्रो खेलाडीहरू भाइहरू छ होइन। अनि जस्तै अब मोना युकेले भलिबलमा एकदम राम्रो गर्छ, ठुलो टुर्नामेन्ट गर्छ होइन। जस्तै अब डाँफेले चाहिँ ब्याडमिन्टनमा गर्यो होइन। अनि अब पोखरेली मञ्च युकेले के गर्यो, क्रिकेटमा गर्यो होइन। त्यसले गर्दाखेरि उहाँहरूले गरेको चाहिँ जुन चाहिँ सिलेक्टेड प्लेयरहरू छ नि, उहाँहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ हाम्रो काम हो।
एज अ प्रेसिडेन्ट हजुरले एनआरएनएमा त योगदान दिइ नै रहनु भएको छ। अहिले स्पोर्ट्स नै फिल्ड छुट्टै उसमा पनि एकदम कन्ट्रिब्युट गरिरहनु भएको छ। अनि यस्तो हजुरलाई अरू अरू फिल्डहरू के केमा अझै गर्ने विचार छ?
स्पेसली मैले चाहिँ युथहरूलाई इन्करेज के गर्न चाहन्छु भन्दाखेरि हामीहरू चाहिँ अलमोस्ट किन भन्दाखेरि up to 40, I mean 70 to 80 lakhs पिपुलहरू चाहिँ अब्रोडमा छौँ। अनि त्यसले गर्दाखेरि हामीहरूले चाहिँ एउटा सेक्युर हुनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि नागरिकताको विषय हो। त्यसले गर्दाखेरि यो नागरिकताको विषयलाई एकदम सेन्सिटिभ तरिकाले अगाडि बढाइरहेको छु मैले।
स्पोर्ट्सको इम्पोर्टेन्स हाम्रो माइन्डमा राखेर यो स्पोर्ट्समा अझै युथहरूलाई अझै त्योतिर लाग्नको लागि हजुरले के मेसेज दिन चाहनुहुन्छ त हाम्रो यो प्लेटफर्मको?
मैले के मेसेज दिन चाहन्छु भन्दाखेरि स्पेसली हाम्रो अपकमिङ जेनेरेसनहरू छ, उहाँहरूको प्यारेन्ट्सहरूलाई, स्पेसली उहाँहरूको प्यारेन्ट्सहरूले चाहिँ तपाईँहरूले चाहिँ जुन फिल्डमा हाम्रो बच्चाहरूले चाहिँ किन भन्दाखेरि अलिकति राम्रो गरेको छ, उनीहरूलाई इन्करेज गरेर त्यो सेक्टरमा लैजानुहोस् र हामीहरूलाई नै इन्फर्म गर्नुहोस्। उहाँले चाहिँ राम्रो गरिरहेको छ भने हामीले ब्याक इन नेपालमा हामीले चाहिँ स्पेसली के गर्न सक्छौँ भन्दाखेरि उहाँहरूलाई चाहिँ नेसनल इभेन्टमा पठाउन सक्छौँ। अनि उहाँबाट चाहिँ सार्क एसियाको गेममा चाहिँ सार्क गेममा चाहिँ सिलेक्ट गरेर पठाउन सक्छौँ। अनि त्यसपछि हामीले चाहिँ होइन इन फ्युचरमा ओलम्पिकमा कम्पिटिसनमा भाग लिन सक्छ। त्यसले गर्दा हामीले दिने भनेको के भन्दाखेरि युथहरूले जुनै स्पोर्ट्समा चाहिँ राम्रो गर्नुभएको छ, उहाँहरूले चाहिँ किप कन्टिन्यू गर्नु र स्टे कनेक्ट विथ अस होइन। हाम्रो एनआरएनसँग चाहिँ नजिक भएर बस्नुहोस् र definitely will support you in the future.
धेरै भिजनरी र धेरै मोटिभेटिङ कुराहरू दिनुभयो। Thank you so much हजुर।
Thank you, तपाईँलाई पनि thank you.